हाम्रो डिरेक्टर सरले, किनकि उहाँको मेकअप एकदमै राम्रो छ, देखिरहनु भएको छ।
Thank you. अनि मलाई बच्चा टाइपको लाग्छ कि ऊ।
मनिषाजी, यहाँलाई स्वागत छ।
Thank you, नमस्ते।
कस्तो भइरहेछ सुटिङ?
एकदम रमाइलो भइरहेछ।
अनि यो तपाईँको पाँचौँ म्युजिक भिडियो, आजको अनुभव कस्तो रह्यो भिडियो गर्दासम्म?
अनुभव भन्दा नि धेरै कुराहरू सिक्ने मौका पाएँ मैले। हाम्रो कोरियोग्राफर दाई, हाम्रो डिरेक्टर सर अनि हाम्रो क्यामेराम्यान दाई, उहाँहरूले एकदम सिकाउनु भयो। त्यही भएर अनुभव भन्दा नि धेरै कुरा चाहिँ सिक्न पाइयो।
तपाईँलाई यो अलि यो रोमान्टिक गाना होइन, विशेष अघि पहिले पनि भन्नुहुन्थ्यो मलाई रोमान्टिक गीतहरू एकदम मनपर्छ। अहिले रोमान्टिक गीत खेल्न पाउनु भएको छ एज ए कपालको हिसाबले होइन, कतिको चाहिँ 100% दिए जस्तो फिल गर्नुभएको छ तपाईँले?
हजुर, एउटा आर्टिस्ट भइसकेपछि अभियसली 100% दिन्छ नै। अब आफ्नो बेस्ट दिइसकेको छ, अब रिजल्ट चाहिँ आइसकेपछि मात्रै थाहा हुन्छ।
जस्तै अहिले जुन हिसाबले तपाईँले काम गरिराख्नु भएको छ, जुन टिममा काम गर्नुभएको छ, कतिको सेटिस्फाई छ, कतिको हस्पिटालिटी छ, कतिको केयरिङ हुन्छ? किनकि अधिकै ठाउँमा देख्छौँ कि अब आर्टिस्टलाई चाहिँ खेलाउने मात्रै काम गरेको हुन्छ, तर त्यति एउटा चाहिँ रेस्पोन्स नगरेको भन्ने देख्छौँ हामीले होइन। तर कस्तो पाउनुभयो टिम चाहिँ, कस्तो पाउनुभयो तपाईँले?
एकदम राम्रो टिम, एकदम लक्की यो म्युजिक भिडियोमा आएर यस्तो केयरिङ, एकदम माया गर्नुहुन्छ सबैजनाले। अनि केही कुरा मिस्टेक भएको छ भने पनि यसरी गर, यो गऱ्यो भने अगाडि बढ्न सजिलो हुन्छ भनेर एकदम रेस्पोन्सहरू गर्ने कुराहरू आयो। अब रेस्पोन्स पनि गर्नुहुन्छ, अब ब्याग उठाउनेदेखि लिएर सबै कुराहरूमा हेल्प चाहिँ गरिरहनु भएको छ उहाँहरूले।
जस्तै भनौँ न, अब जुन तरिकाले तपाईँले काम गरिराख्नु भएको छ होइन, यो एकदम रफ्तारको हिसाबले यदि हेर्ने हो भने चाहिँ यो धेरै नै काम पाइराख्नु भएको छ। त्यो यो हुन्छ नि, यो बिजिनेसलाई कसरी लिनुहुन्छ तपाईँ?
बिजी भएको राम्रो हो, किनकि माइन्ड डाइभर्ट हुँदैन अनि अरूतिर ध्यान पनि जाँदैन। त्यसैले बिजी भएको चाहिँ एकदम राम्रो हो। अनि बिजी भइसकेपछि छुट्टै खुसी, छुट्टै आनन्द, अनि सबैसँग घुलमिल गर्ने, अनि मान्छेहरूलाई चिन्ने, अनि उहाँहरूले गरेको कामहरूलाई सँगसँगै सपोर्ट गर्ने, आफूले पनि सपोर्ट लिन पाइन्छ। त्यही भएर चाहिँ एकदम
जस्तै आज एकदम राम्रो मेकअपमा को हुनुहुन्छ, आज मेकअपमा कसले साथ दिनुभएको छ?
हाम्रो दिदी उहाँ हुनुहुन्छ, यता आउनुहोस् त,
मेरो बच्चु, हेलो
ओके,
उहाँले गरिदिनु भएको।
नमस्ते।
आरतीजी यहाँलाई स्वागत छ। कस्तो लाग्यो मनिषासँग काम गर्दाखेरि?
एकदमै मनपर्छ होइन मलाई चाहिँ, उहाँ एकदमै राम्री हुनुहुन्छ Already.
Thank you. उहाँ पनि राम्रो हुनुहुन्छ।
मेकअपमा झन् प्लस गर्दा राम्रै हुन्छ।
आज कति समय लाग्यो, अब लगभग कति समय लाग्यो यो मेकअप गर्दाखेरि?
उहाँलाई मेकअप गर्न धेरै टाइम लागेन, 1 घन्टामा हेरेर मेकअप सकेको मैले।
भनेपछि जस्तै उहाँले अब हुन त तपाईँले धेरैजनासँग काम गरिसक्नु भएको छ होइन, धेरै आर्टिस्टहरू उहाँसँग पनि दुई तिनवटा काम त गरिसक्नु भयो होला पहिले पक्कै।
हजुर,
उहाँको कामदेखि कतिको उहाँको एउटा हुन्छ नि भविष्य कस्तो छ as a makeup artist, as a साथीको हिसाबले यदि भन्नुपर्दाखेरि कस्तो छ उहाँको एज अ बिहेभियर, उहाँको के कस्तो छ?
साथीको हिसाब बानी व्यवहारहरू उहाँको एकदमै राम्रो छ, बानी व्यवहार होइन, एकदम क्युटी, अनि मलाई बच्चा टाइपको लाग्छ कि ऊ, ब्युटिफुल लाग्छ। बानी व्यवहार झन् एकदमै राम्रो छ, फ्रेङ्कली होइन, खुल्ला हुन्छ नि कुरा गर्ने, जोसँग पनि मिल्ने, हाई हेलो गर्ने, एकदमै मनपर्छ उसको बानी।
ओके, विशेष गरी अधिकांश भिडियोमा चाहिँ आरती यो तपाईँले नै छान्नुभयो कि यो डिरेक्टरले छान्नुभयो कि टिमले छान्यो कि कसले छान्नुभयो? अधिकांश चाहिँ तपाईँ उहाँसँगै बढी काम गरिराख्नु देखेका छौँ हामीले।
हाम्रो भिडियोमा चुज गर्ने कुरा उहाँलाई हाम्रो डिरेक्टर सरले, किनकि उहाँको मेकअप एकदमै राम्रो छ।
हजुर,
एकदम राम्रो बनिरहेछ। आशा छ राम्रो हुन्छ भनेर सोचेको छु।
हङकङको बसाइ केही समय थातेर अहिले नेपाल आउनु भएको छ होइन, भिडियोको लागि प्लस आफ्नो पर्सनल कामको लागि। भिडियोको कामबाट कति खुसी हुनुहुन्छ, टिमसँग कति खुसी हुनुहुन्छ तपाईँ?
एकदम खुसी लागेको छ। मेरो पहिलोपल्ट हो यो टिमसँग काम गर्नु मैले मौका पाएको छु। सबै टिमहरू एकदम मिलेर मलाई साथ सहयोग गर्नुभएको छ, त्यसका लागि म एकदमै खुसी छु। आभार व्यक्त गर्न चाहन्छु मेरो पुरा इन्टायर टिमलाई।
जस्तै भर्खर होइन तपाईँको गीत हामीले भिडियोहरूमा अहिले हामी एकछिनमा पनि देख्छौँ र सबैले हामी दर्शकलाई पनि देखाउँछौँ। पहिलोपटक भनौँ यसरी स्क्रिनमा देख्दा अब हुन त पहिले पनि काम गरिराख्नु भएको छ, कतिको अक्वर्ड फिल भयो, कतिको सजिलो भयो, केमिस्ट्री कतिको बन्डिङ थियो तपाईँहरूको?
एक्चुअलमा कस्तो भने म खास सिङ्गर, आफूलाई म सिङ्गर भन्न रुचाउँछु। अब अहिले हाम्रो नेपाली समाज भनौँ, अहिलेको जुन पिँढी छ त्योहरू चाहिँ अहिले गीतलाई सुन्ने भन्दा नि हेर्नेतिर गइरहेको छन् र अभियसली अलिकति केही अप्ठ्यारो अड त्यस्तो खासै त मलाई लागेको छैन, तर पनि यसो आफूलाई अलिकति खुलेर राम्रो गर्ने कोसिसतिर म पनि लागिरहेको मात्रै हो।
गीतको समग्रमा कस्तो खालको गीत हो यो?
यो गीत चाहिँ एक किसिमको रोमान्टिक गीत हो। अब गीत मैले आफैले लेखेको हो। यसको सङ्गीतकार दिप हाम्रो जितेन लेप्चा भन्ने भाइ हुनुहुन्छ। यो गीत मैले एक वर्ष अगाडि नै रेकर्ड गरेको थिएँ, तर मैले त्यो समयको अभावले गर्दाखेरि नि भिजुअल गर्न मैले पाइरहेको थिइनँ। यसपालि त्यो मौका पनि जुर्यो। त्यसको लागि चाहिँ हाम्रो सुभाष प्रधान भाइलाई धन्यवाद भन्नुपर्छ।
हजुर, लगभग अब यो भिडियो कहिलेसम्म आउने, हामीले दर्शकहरूले कहिलेसम्म देख्न पाउन सक्नुहुन्छ?
अब लगभग लगभग एकदमै छिटो यो रिलिज हुँदैछ।
सरलाई यहाँलाई स्वागत छ।
धन्यवाद।
आज कस्तो भइरहेछ सुटिङ तपाईँको नजरमा?
सुटिङ सुरु भएको छैन, भर्खर सुरु हुन लाग्यो। एउटा हाम्रो दाई हुनुहुन्छ सिङ्गर विजय श्रेष्ठ दाईको गाना चाहिँ आज भिडियो हुँदैछ। यसमा चाहिँ कोरियोग्राफी राज महर्जनले गर्दै हुनुहुन्छ, सुभाष प्रधानले डाइरेक्सन गर्दै हुनुहुन्छ। अब राम्रो हुन्छ, अहिले मौसम खुलिरहेछ, तर अवश्य पनि भिडियो राम्रो हुन्छ भन्ने मैले आशा राखेँ।
पछिल्लो समयमा जुन व्यस्तता बढिरहेको छ रामकुमार केसीजीको, यो व्यस्ततालाई कसरी लिनुहुन्छ? किनकि तपाईँका कामहरू बजारमा पनि धेरै राम्रो आइसकेको छ र काम एभ्रिडे नै इन्क्रिज भइरहेछ, यो खुसी कसरी व्यक्त गर्नुहुन्छ?
तपाईँले व्यस्तताको कारण भन्नुभयो, त्यसको जवाब तपाईँले दिइसक्नुभयो। निकै नै राम्रो प्रोडक्टहरू आएछ भनेर, सायद त्यही प्रोडक्ट राम्रो आएको भएर व्यस्त भएको होला। र मलाई कुनै पनि काममा व्यस्त हुँदाखेरि एकदमै खुसी लाग्छ। कमाइभन्दा पनि काम र रिजल्टमा म विश्वास गर्छु र काम पनि राम्रो राम्रो आइरहेछ र रिजल्ट पनि राम्रो राम्रो दिइरहेको छु जस्तो लाग्छ।
तपाईँले धेरै नव कलाकारहरू पनि लिएर आउनुहुन्छ, जसरी अब मनिषा सापकोटाजीसँग तपाईँले काम गरिरहेको छु, योभन्दा दुई तिनवटा भिडियो पनि गरिसक्नु भएको छ। उहाँको कामहरूप्रति कति खुसी हुनुहुन्छ? एज अ सिनेमाटोग्राफर हिसाबले चाहिँ यदि उहाँलाई कुनै सजेसन दिन चाहनुहुन्छ वा उहाँको कामलाई कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
उहाँको काम चाहिँ मैले धेरै 2-3 वर्ष अगाडि नै भेट भएको हो मनिषा बहिनीलाई। र उहाँको काम चाहिँ उहाँले एउटा यो चिज पनि प्रुभ गर्नुभएको छ कि एक्टिङको लागि चाहिँ हाइट साइट यो एभ्रिथिङ हुनु पर्दैन भन्ने पनि प्रुभ गर्नुभएको छ। निकै नै राम्रो डान्स गर्नुहुन्छ, निकै नै राम्रो एक्टिङ गर्नुहुन्छ। र जुन कुरा गर्नु नवकलाकारलाई मैले ल्याउने कुरा, नवकलाकार र नयाँ टेक्निसियनहरूलाई चाहिँ अगाडि बढाएर एउटा सिमानासम्म पुर्याउने मेरो एकदमै सोख हो। किनभने म जहिले पनि एउटा कुरा मात्रै मेरो दिमागमा खेल्छ कि यदि मलाई मेरो गुरु राजु विक्रम थापाले सपोर्ट नगरेको भए म आज यहाँको अब यति राम्रो सिनेमाटोग्राफर बन्न थिएन भनेपछि मैले पनि त केही मान्छेहरूलाई गर्नुपर्छ नि भनेर चाहिँ चाहे नयाँ डाइरेक्टर होस्, नयाँ क्यामराम्यानहरू होस्, नयाँ कलाकार होस्, त्यसलाई सपोर्ट गर्न भविष्यमा गएर चाहिँ एउटा आफूले कमाएको केही भाग चाहिँ यही नयाँ प्रतिभाहरूलाई, नयाँ टेक्निसियनहरूलाई नै अगाडि बढाउनको लागि नै लगानी गर्ने मेरो ठुलो सोख छ।
आजको जुन सुटिङ हुँदैछ होइन, यसको रिजल्ट कस्तो आउन सक्छ? किनकि यो रोमान्टिक सङ छ भनिसक्नु भएको छ विजयजीले होइन, तपाईँको कस्तो थिङ्किङ कन्सेप्टहरू कस्तो बिल्डअप गर्नुभएको छ?
यो रिजल्ट भन्ने कुरा चाहिँ सिनेमाटोग्राफरले एउटा सिनेमाटोग्राफीको पार्ट रिजल्ट राम्रो दिन्छ र आज रिजल्ट राम्रो हुन्छ भन्नेको कारण चाहिँ हाम्रो कोरियोग्राफर पनि राम्रो हुनुहुन्छ र डाइरेक्टर पनि राम्रो हुन्छ र उहाँको कन्सेप्ट प्रपर्टीहरू चाहिँ एकदम लोभलाग्दा ल्याउनु भएको छ। सो हिसाबले चाहिँ राम्रो बन्छ यो भिडियो। र अर्को कुरा मेरो कामको लागि पनि घाम लागिरहेछ, राम्रो इक्विपमेन्ट छ, राम्रै बन्छ।